अहिले हामी ठ्याक्कै कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै यो नयाँ बस पार्कको पुलनिर उपस्थित भइसकेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ यहाँनिर काम भइरहेको छ। जुन त्यहाँ वालहरू भट्केका थिए त्यो वालहरू बनाउने क्रम जारी छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ भने नयाँ अपडेटको साथमा फेरि पनि आइसकेका छौँ हामी। आजको अपडेट के हुनेछ भन्दाखेरि तपाईँको यो रिङ रोड जुन बनिरहेको छ, अहिले रिङ रोडको अवस्था के छ, कस्तो छ, के बन्दैछ, कता कता के हुँदैछ, त्यसको बारेमा हामी जानकारी दिनको लागि यहाँनिर उपस्थित भइसकेका छौँ। सँगसँगै यहाँनिर देख्न सक्नुहुन्छ डोजरले यो जुन विष्णुमती खोलामा वालहरू भट्केका थिए त्यो वालहरू खोलाको छेउछाउको वालहरू बनाउनको लागि त्यहाँ डोजरले यसरी काम गरिरहेको छ। यो बर्खा लाग्नुभन्दा अगाडि नै त्यो अगावै त्यो काम गरी भ्यायो भने त्यहाँनिर बाढी पहिरोको जोखिम टर्नेछ, किनभने त्यहाँबाट वाल फुटिसकेपछि पानी माथि जाने चान्स धेरै नै हुन्छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ डोजरले अहिले वाल उठाउनको लागि अथवा त्यहाँनिर केही चिज राख्नको लागि त्यसरी काम धमाधम गर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। भने आजको जुन रिङ रोड छ अहिले हुन त यो बस पार्क एरियामा दिउँसोतिर काम गर्न दिँदैन, किनभने दिउँसोको टाइममा चाहिँ चाप धेरै भएको कारणले गाडीहरू तथा मानिसहरू हिँड्ने धेरै नै चाप भएको कारणले गर्दा त्यहाँनिर काम के कस्तो भइरहेछ प्रायः जसो मान्छेहरूले देख्दैनन्। तर अहिले रातिको टाइममा चाहिँ बस पार्क एरियाहरूमा चाहिँ धमाधम काम भइरहेको छ भनेर सुन्नमा आएको छ। तर हामी अहिले दिउँसोमा यो काम कहाँ कहाँ के के भइरहेको छ, कतिको बनिरहेको छ, त्यो हामी तपाईँहरूलाई देखाउनको लागि गइरहेको छौँ। तर के छ भन्दाखेरि हुन त यो एउटा रिङ रोड हो। रिङ रोड भएपछि त्यहाँनिर धुलो मैलो अवश्य नै छ, त्यो बनिसकेको छैन। अनि जुन सडक विभाग छ, सडक विभागले चाहिँ त्यसको दायाँ बायाँको यो फराकिलो गर्ने काम गरिरहेको छ भने अनि त्यसको सर्भिस लेनहरू पनि बनाउने काम गरिरहेको छ। अनि चाइना कहिले आउँछ भन्ने कुरा अझै पनि अन्यलमा छ। चाइना आउने भन्ने कुरा त भइरहेको छ, तर अहिले पनि अन्यलमा छ। त्यसको विस्तृत जानकारी दिनको लागि फेरि पनि हामी यहाँनिर उपस्थित भइसकेका छौँ। मेरो च्यानलमा सबैजना जोडिनु भएको जति पनि हुनुहुन्छ सबैले लाइक एन्ड कमेन्ट गरिदिनु होला भिडियोमा, अनि सल्लाह सुझाव छ भने त्यो पनि दिनु होला। सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, हामी आजको भिडियो यहाँदेखि सुरु गर्दैछौँ। हुन त यो बस पार्क एरियामा जुन विष्णुमती खोला छ, यो विष्णुमती खोलाको जुन माथिपट्टि यो बस पार्कको पुल छ, त्यो पुलको मुनिपट्टि मान्छेहरूले हग्ने मुत्ने गरेर दुर्गन्धित बनाएर हैरान बनाएको थिए भने यो नयाँ बस पार्कको वरिपरि अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँनिर महानगर प्रहरी खटाएर भए पनि त्यहाँको के अरे जति पनि यहाँ पिसाब फेर्नेदेखि लिएर लगायतका फोहोर गर्ने व्यक्तिहरू एकदम कम हुनुभएको छ। त्यहाँनिर अहिले पिसाब फेर्न पाइँदैन। त्यही पनि त्यहाँनिर मान्छेहरू चाहिँ यताउति गरेर भए पनि त्यहाँनिर पिसाब फेरेर जान्छन्। त्यसको लागि चाहिँ यहाँनिर अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी नगर प्रहरी खटाएको छ। त्यसपछि यहाँनिर हेर्न सकिन्छ यो बेला बेलामा चाहिँ यो जुन नयाँ बस पार्कको पुल छ, पुलमुनि जुन पिसाब फेर्ने अहिले पनि त्यहाँनिर हेर्न सक्नुहुन्छ, लुकी लुकी त्यहाँनिर पिसाब फेरिँदैछ। यहाँनिर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी यता बस्नु भएको छ, त्यही मौका छोपेर त्यहाँनिर पिसाब फेरिराख्नु भएको छ। हुन त यहाँको जनमानसमा चेतना नभएको होइन, तर चेतना भई भई पनि जानी जानी भए पनि त्यहाँनिर पिसाब फेर्ने दुर्गन्ध गर्ने क्रम भइरहन्छ। त्यो भए पनि यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ उता पारिपट्टि एउटा टोयलेट छ, यतापट्टि तिनवटा टोयलेट छ। तिनवटा टोयलेट यहाँ पैसा तिर्नु पर्दैन भने पारिपट्टिको टोयलेटमा चाहिँ एउटा पैसा लाग्छ, 5 रुपियाँ 10 रुपियाँ कति लिन्छ। त्यही पनि मानिसहरू चाहिँ खै किन हो यहाँ टोयलेट हुँदा हुँदै पनि त्यहाँ गएर पिसाब फेर्नुहुन्छ। त्यो कुरा छोडिदिउँ। अब काठमाडौँ महानगरपालिकाले बेला बखतमा त्यहाँनिर सरसफाइ गरिराख्नुहुन्छ। अनि त्यहाँ पिसाब फेर्न रोक्नको लागि भए पनि यहाँ दुईजना प्रहरी नगर प्रहरी यहाँ खटाउनु भएको छ भने दुईजना उतापट्टि खटाउनु भएको छ। तर हालको लागि चाहिँ यहाँनिर यसरी डोजरले यसरी काम गरिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ भने हामी अब माथिको जुन रिङ रोड छ, रिङ रोड एरिया जुन एउटा हाइवेको रूपमा पनि चिनिन्छ, काठमाडौँ महानगरपालिकाभित्र पर्ने यो जुन रिङ रोड हाइवे छ, त्यो हाइवेको बारेमा हामी जानकारी दिन गइरहेका छौँ भने के कस्तो बन्दैछ, कतिको प्रगति भयो, त्यो सबै हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, सँगसँगै लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि सल्लाह सुझाव छ भने सल्लाह सुझाव पनि दिनु होला। आउनुहोस्, हामी माथि गएर के कस्तो छ हामी हेरौँ। अनि यहाँनिर हेर्न सकिन्छ यो चाहिँ बस पार्कको पुल हो, जहाँनिर हजारौँ लाखौँको सङ्ख्यामा गाडी आवत जावत हुन्छ। सँगसँगै यो काठमाडौँ महानगरपालिकाभित्र चाहिँ 77वटै जिल्लाबाट गाडीहरू आउजाउ क्रम हुन्छ। यो 24 घन्टा चलिराख्ने रोड हो। यो रोडलाई चाहिँ एक्सपान्सन गरिरहेको छ सडक विभागले भने निकै नै थुप्रो समय भइसक्यो, धेरै नै लामो अवधिभित्रमा पनि यो सडक बनी भ्याएको छैन भने अहिले सडक विभागले सर्भिस लेनहरू जति पनि छन् त्यो सर्भिसहरू लेनहरू चाहिँ बनाएर आफैले पिच गर्नको लागि धमाधम काम गर्दैछ। मैले हुन त यो धेरै समय भइसक्यो यहाँको अपडेटहरू लिन अथवा यहाँको काम कारबाही के हुँदैछ त्यो दिनको लागि दिन भ्याइरहेको छैन भने आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ तपाईँहरूको लागि। यहाँनिर के कस्तो भइरहेछ त्यहाँनिर हामी देखाउनको लागि उपस्थित छौँ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ माछा पोखरीको एरिया हो जहाँनिर अहिले सडक विभाग अथवा भनौँ न कुनै ठेकेदार कम्पनीले चाहिँ यसरी सडकको यताउति जति पनि बेसहरू छन् त्यो बेसहरू मिलाउने काम गरिरहेको छ। अनि यहाँनिर देख्न सकिन्छ, यहाँनिर डोजरले सबै बेसहरू मिलाउँदैछ। सबै जति पनि यहाँनिर गिटीहरू थुपारिएका थिए त्यो गिटीहरूलाई मिलाउने काम यहाँनिर डोजरले धमाधम गरिरहेको छ भने यहाँ मात्रै होइन कि धेरै ठाउँमा यसरी नै काम भइरहेको छ। अनि सँगसँगै कतिपय ठाउँमा चाहिँ पिच गरेर पनि सिधाइसकेको छ भने अहिले जुन यो के अरे स्वयम्भूदेखि महाराजगञ्जको एरिया छ, केही एरियाहरूमा चाहिँ सर्भिस लेनहरूमा चाहिँ यो सडक विभागले पिच गरिसकेको छ भने अहिले यसरी धमाधम काम गरिरहेको छ सडक विभागले। हुन त यो निकै नै ढिलो भइसक्यो यो सडक बनाउनको लागि, त्यही पनि अहिले काम यसरी भइरहेको छ, एउटा आशा पलाएको छ। अब चाहिँ यो नेपालको जुन काठमाडौँ जुन एउटा नेपालकै सबैभन्दा राम्रो र क्यापिटल सिटी भएको कारणले गर्दा यसलाई सफा सुग्घर कसरी पार्ने त्यो त्यतातिर लाग्नुपर्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ काम धमाधम भइरहेको छ। यहाँनिर सडक विभागले चाहिँ यसरी काम गरिरहेको छ भने यहाँ मात्रै होइन कि यहाँ स्वयम्भूदेखि लिएर महाराजगञ्जसम्म नै यसरी काम चलिरहेको छ। कतिपय ठाउँमा चाहिँ के अरे सडक विभागले यो रोडहरू सर्भिस लेन जति पनि छन् त्यो सबै पिच गर्दै आइरहेको छ भने कतिपय ठाउँमा चाहिँ यसरी यो बेसहरू छन्, यो गिटी माटो हालेर बेसहरू मिलाउने क्रम जारी छ भने कतिपय ठाउँमा चाहिँ वालहरू उठाउने काम भइरहेको छ। यो काम देखेर चाहिँ आशावादी भइसकेका छौँ भने छिटो नै यो काम हुनेछ, छिटो नै यो बाटोघाटो सबै बन्नेछ भने यो जति पनि धुलोहरू छन् यो धुलो पनि अलिकता कम हुनेछ भनेर आशा पलाइरहेको छ। हुन त यो बाटो जुन काठमाडौँ महानगरपालिकाभित्र पर्ने रिङ रोड छ, यो रिङ रोड दोस्रो फेज हो। दोस्रो फेजमा पनि त्यतिखेर नै बनिसक्नुपर्ने थियो, तर अहिले बल्ल यसरी काम धमाधम भइरहेछ। केही कारण होला, केही त्रुटि होला, के डिजाइन होला, त्यहाँनिर अनुसन्धान गर्नुपर्ने केही होला, त्यही भएको कारणले गर्दा पनि ढिलो हुन सक्छ होला। तर 15-20 वर्षसम्म चाहिँ लथालिङ्ग भएको रोड अहिले यसरी सडक विभागले चाहिँ धमाधम काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ मात्रै होइन कि अहिले जुन माछा पोखरीको साइड छ, माछा पोखरीको साइडमा चाहिँ यसरी बेस मिलाउने काम भइरहेको छ भने उता के अरे सानो भर्याङ, ठुलो भर्याङ अनि वनस्थलीको एरिया, बालाजुको एरिया सबै यसै गरी काम भइरहेको छ। हुन त काम ढिलै भए पनि अब चाहिँ आशा पलाएको छ कि हाम्रो यो जुन काठमाडौँ महानगरपालिकाभित्र पर्ने रिङ रोड छ, मेन हाइवे छ, यसलाई चाहिँ छिटोभन्दा छिटो बन्ने छ भनेर प्रत्येक जनमानसमा आशा पलाएको छ। किनभने निकै नै ढिलो भइसक्यो थियो, अब चाहिँ यो बन्दैन कि भनेर आश मरिसकेको थियो भने फेरि पनि यसरी काम भइरहेको छ, अब चाहिँ बन्छ है भनेर आश पलाइसकेको छ। हामी तपाईँहरूलाई यहाँ मात्रै होइन कि अरू पनि ठाउँहरूमा देखाउनेछौँ। हुन त यो एरिया भन्दा पनि उता जुन गङ्गबु एरिया छ, गङ्गबु एरियामा चाहिँ दिउँसो काम गर्नको लागि त्यहाँ रोक लगाइएको छ, राति मात्रै काम गर्नु भनेर भनेको छ भने यतापट्टि चाहिँ दिउँसो यसरी काम भइरहेको छ। यो बेस जति पनि छन् यो बेसहरू मिलाउने काम भइरहेको छ डोजरद्वारा। अनि सँगसँगै यो सबै काम सिद्धिसकेपछि यो जति पनि सर्भिस लेनहरू सिद्धिसक्छ त्यसपछि चाइना आउने भन्ने कुरा भइरहेको छ। अनि योभन्दा अगाडि चाहिँ यो जति पनि बिचको यो रोडहरू थियो, यो रोडहरू चाहिँ एक्सपान्सन गर्ने काम भइरहेको थियो, यो सडक विभागले नै गरिरहेको थियो भने त्यो ठेक्का दिएको थियो, वर्ल्ड वाइड कम्पनीलाई दिएको थियो। अनि यो जति पनि सर्भिस लेनहरू छ, यो सर्भिस लेनहरू पनि सर्भिस लेन बनाउने ठेक्का पनि दुईवटा कम्पनीले लिएको छ भन्ने सुन्नमा आएको छ, जुन एउटा सडक विभाग र अर्को खै के अरे एउटा सडक विभाग भन्दा पनि वर्ल्ड वाइड र अर्को खै के कम्पनी भन्ने छ। अनि यसरी अहिले बेस मिलाइरहेको छ ठाउँ ठाउँमा। यसरी जति पनि यो थुपारिएका छन् माटोहरू त्यो सबै मिलाउने काम भइरहेको छ भने हामी तपाईँहरूलाई त्यसको सम्पूर्ण जानकारी दिनेछौँ।
अनि यहाँनिर देख्न सक्नुहुन्छ जति पनि धुलो मैलो छ यो सबै यो बाटोले गर्दा यो धुलो उडिरहेको छ, किनभने यो एक्सपान्सनको काम गर्न सुरु गरेको धेरै लामो समय बित्दाखेरि पनि यो काम हुन सकेको छैन, यो बाटो बनी भ्याएको छैन। त्यही भएको कारणले गर्दा अब कहाँ कहाँ के के गर्ने भनेर सबै सडक विभागले सबै चारैतिर कहाँ के अरे ठेकेदारहरूलाई काम गर्नेहरूलाई फैलाउनु भनेर भनेको छ। यो वैशाख आउनुभन्दा यो के अरे बर्खा लाग्नुभन्दा अगाडि नै यो सबै सर्भिस लेनहरू चाहिँ पिच गरेर भ्याइसक्नुपर्छ भनेर भनेको छ। त्यसको लागि भए पनि यहाँनिर धमाधम यो ठेकेदार कम्पनीहरूले चाहिँ धमाधम काम गरिरहेका छन्। अनि यसरी हेर्न सक्नुहुन्छ, यसरी गिटीहरू थुपारिएका छन्, उता बेसहरू मिलाएर पनि सबै गिटीहरू पन्चाइसकेका छन् भने यता बिचको बाटो हेरिराख्नु भएको छ। यो बिचको बाटो चाहिँ केही समय अगाडि चाहिँ यो वर्ल्ड वाइड कम्पनीले चाहिँ पिच गरेको थियो। यतापट्टि यो जुन बाटो साँघुरो भनेर यो कालो पत्र गरिएको थियो। हुन त त्यो यो चाहिँ के छ भन्दाखेरि एउटा बाटो फराकिलो गर्नको लागि मात्र त्यो कालो पत्र गरिएको थियो। सेकेन्ड फेजको स्टार्टिङ भनेको तपाईँको सर्भिस लेन बनिसकेपछि मात्रै चाइना कम्पनी आउने भनेर भनेको छ। केही सूत्रसँग जानकारी लिँदाखेरि चाहिँ केही सूत्रहरूको अनुसार चाहिँ चाइना कम्पनी अब छिट्टै नै आउने भनेर कुरा पनि सुनिएको छ। अब त्यो राम्रो कुरा हो, किनभने उता जुन पहिलो फेज कलङ्कीदेखि के अरे कलङ्कीदेखि कोटेश्वरसम्म निकै नै राम्रो बनाएको छ त्यो पहिलो फेज। त्यहाँनिर केही त्रुटिहरू भए पनि त्यसलाई सच्याउँदै बनाउँदै गरेको थियो भने अहिले त्यहाँनिर बिचबिचमा जुन आकाशे पुलहरू छन् त्यो आकाशे पुलहरूलाई पनि बनाउने क्रम जारी छ भने त्यहाँनिर जुन पहिलो फेजमा एउटा ग्वार्कोमा पहिला फ्लाइओभर बनाउने भनेर भनिएको थियो, अहिले ओभरपास बन्दैछ, त्यसलाई क्यान्सल गरेर अहिले ओभरपास बनाइँदैछ भने त्यहाँ पनि अलिकता त्रुटि आएर अलिकता त्यसलाई सच्याउँदै फेरि मर्मत गर्दै बनाउँदै गरिरहेका छन् भने त्यो बनिसकेपछि फेरि यो पहिलो फेजमै यो के अरे सातो बाटो अनि एकान्त कुनामा पनि त्यस्तै किसिमका स्ट्रक्चरहरू बनाउने भनेर सडक विभागले भनेको छ। अनि त्यो सँगसँगै त्यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि त्यस्तै खालका स्ट्रक्चरहरू बनाउने भनेर सडक विभागले योजना तयार गर्दैछ। जस्तै भनौँ न यो सीतापाइला भयो, अनि त्यसपछि यहाँ यो बालाजु भयो, अनि त्यसपछि उता के अरे गङ्गबु, सामाकोशी, अनि त्यसपछि उता महाराजगञ्ज, त्यतापट्टि त्यस्तै खालको स्ट्रक्चरहरू बनाउने, अन्डरपास बनाउने अथवा कस्तो खालको बनाउने भनेर त्यहाँ कुरा चल्दैछ। अहिले हामी तपाईँहरूलाई यहाँनिर देखाइरहेका छौँ, यो चाहिँ बालाजु एरिया हो। बालाजु एरियाको कस्तो के बन्दैछ, के गर्दैछन् त्यहाँनिर सबै त्यसको एरियाहरू हामी देखाउँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। केही समय अगाडि चाहिँ उतापट्टि चाहिँ सबै गिटी माटो हालेर त्यहाँनिर सबै कुराहरू बेसहरू मिलाएर त्यहाँनिर पिच गर्नको लागि रेडी गरिएको थियो भने त्यसलाई फेरि अझै त्यसको बेस पुगेन भनेर त्यहाँनिर चाहिँ गिटी माटोहरू थुपारिएका छन्। त्यसलाई मिलाउने काम केही समयपछि हुनेछ भने अहिले चाहिँ दिउँसोको टाइममा काम गर्न दिइएको छैन भनेर सुन्नमा पनि आएको छ। अब कुरो के हो कसो हो हामीले त्यो जान्ने जानकारी पाएको छैनौँ भने केही जानकारहरूले चाहिँ बेलुका मात्र काम भइरहेको छ अहिले भनेर भन्नुभएको छ। अनि सबै यो बाटोहरू हेर्न सक्नुहुन्छ। हुन त यो चैत्र मसान्त के अरे चैत्र लागिसक्यो, चैत्रमा चाहिँ यो ऋतुमास पनि भनिन्छ एक किसिमले। यहाँ यो समयमा चाहिँ न त गर्मी हुन्छ न त जाडो, त्यो पनि भन्न सकिन्छ। बस हावा धेरै लाग्ने अनि धुलोहरू धेरै उड्ने त्यस्तो हुन्छ। अनि त्यसपछि केही समयपछि फेरि बर्खा लाग्ने छ। बर्खा लागिसकेपछि फेरि इनकेस यो बाटो कालो पत्रे भएन भने चाहिँ बिजोग हुनेवाला छ। फेरि पनि त्यहाँनिर पानी परेर हिलो त्यत्तिकै, त्यो सुक्ने बित्तिकै फेरि धुलो त्यत्तिकै, त्यस्तो अवस्था हुन्छ क्या। हामी चाहिँ तपाईँहरूलाई अहिले यो वनस्थलीको एरियामा ल्याएका छौँ। वनस्थलीको एरियामा पनि के कस्तो बन्दैछ, कुन तरिकाले बनाउँदैछ त्यो पनि हामी देखाउनेछौँ भने जुन बेस मिलाएको छ, बेस मिलाएको ठाउँ पनि हामी तपाईँहरूलाई यहाँनिर यसरी लानेछौँ, के कस्तो बनेको छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। अब यो एरियामा चाहिँ कालो पत्र गर्नलाई मात्र बाँकी छ भनेर भनिएको छ। अब कहिले प्राइम कहिले छर्ने हो त्यो त थाहा छैन, तर यसरी यो सबै गिटीहरू जति पनि छन् त्यो सबै बेस मिलाएर सबै डबाइसकेको छ भने यहाँनिर चाहिँ अब यो सबै धुलोहरू उडाएर त्यहाँनिर प्राइम छर्नलाई बाँकी छ। प्राइम छरिसकेपछि यसमाथिबाट कालो पत्र गर्ने भनेर भनेको छ भने उता अगाडिपट्टि जुन यो ढुङ्गे धारा छ, ढुङ्गे धाराको एरियामा पनि त्यहाँनिर चाहिँ यो पुलहरू बन्दैछन्, किनभने दुईवटा खोला छन्, त्यहाँनिर सानो सानो खोलाहरू छन्। त्यो खोला यो सडकको दायाँ बायाँ दुइटैतिर त्यहाँनिर पुल बन्नुपर्छ। पुल बनेन भने त्यहाँनिर फेरि यो सर्भिस लेन त्यहाँबाटै टुङ्गिन्छ। त्यही भएको कारणले गर्दा त्यो पनि धमाधम काम गर्दैछन्। तपाईँहरूलाई म अहिले देखाउने छु त्यो एरिया पनि। यहाँनिर हेर्न सकिन्छ। केही समय अगाडि यस्तै खालको उता माथिल्लो खोलामा चाहिँ त्यहाँनिर बर्खाको टाइममा चाहिँ मान्छे खसेर मान्छे नै गायब भएको थियो भने अहिले त्यो बनाउनतर्फ लगाइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यो एउटा खोलाको रूपमा यसरी नाली अब ढल हो के हो बगिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। उता पारिपट्टि चाहिँ सर्भिस लेनहरू पुरा तयारी अवस्थामा छ। त्यहाँनिर पनि ढलान के अरे ढलान रे पिच गर्ने कि के गर्ने भनेर पुरा तयारी अवस्थामा छ भने त्यसको दायाँ बायाँ सबै वालहरू उठाउनु पर्ने अथवा त्यहाँनिर के अरे ऊहरू यो के भन्छ मैले ठ्याक्कै नाम बिर्सेँ त्यसको चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल बनाउनु भनेर त्यहाँनिर बेस पनि उठाइसकेको छ भने त्यहाँनिर दायाँ बायाँको वालहरू पनि उठाइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो बाटो बन्नेवाला छ। हुन त यो बाटो बनिसकेपछि अब यो जति पनि यो गाडीहरू छ यो पार्किङ गरेर राखिएको जति पनि गाडीहरू छन् यो सबै हट्नेवाला छन्, किनभने यो भोलिको दिन यो सबै बाटो बनिसकेपछि पार्किङ गर्ने ठाउँ हुँदैन। यो पार्किङ गर्ने ठाउँ नभएपछि सबै आफ्नो आफ्नो ठाउँमा मिलाएर पार्किङ गर्नुहुन्छ उहाँहरूले। अहिले हालको लागि चाहिँ बाटो नबनेको कारणले गर्दा अहिले यसरी पार्किङ गर्न पाइराख्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै बाटोको मर्मतदेखि लिएर यो सर्भिस लेनहरू के कस्तो हुँदैछ त्यो सबै धमाधम काम भइरहेको छ। अहिले दिउँसोको टाइममा चाहिँ मान्छेहरू काम गरेर देखा पर्दैनन्, किनभने अहिले त्यो सिचुएसन अनि त्यो वर्किङ टाइम जुन छ त्यो टाइम चाहिँ चेन्ज गरिएको छ। दिउँसोको टाइममा चाहिँ एकदम यहाँनिर गाडीहरूको भिड हुन्छ भनेर त्यहाँनिर चाहिँ अहिले काम दिउँसोको टाइममा चाहिँ नगर्नु भनेर भनेको छ अनि बेलुकाको टाइममा मात्रै गर्नु भनेर भनिरहेको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पनि डोजरहरू यसरी राखिएका छन्, काम गरेर त्यहाँनिर सिधाएर यतिकै अहिले डोजरहरू बसेका छन्। हामी तपाईँहरूलाई सानो भरिङसम्म ल्याइसकेका छौँ भने सानो भरिङबाट उता हामी जाँदैछौँ, किनभने उता गएर काम छैन। यो एरिया चाहिँ तपाईँको सानो भर्याङमा यहाँ यातायात विभाग छ। यातायात विभागमा चाहिँ यो बिलबुक जति पनि छन् यो बिलबुकहरू नवीकरण हुन्छ यहाँनिर चाहिँ। अनि सँगसँगै उता ठुलो भर्याङमा चाहिँ के अरे लाइसेन्सहरू नवीकरणदेखि लिएर नयाँ बनाउनुदेखि लिएर सबै त्यहाँनिर पनि हुन्छ। अहिले यहाँ गाडीहरूको यत्रो भिड देखिराख्नु भएको छ, यो सबै लाइसेन्सको लागि आउनु, लाइसेन्स रे बिलबुक नवीकरणको लागि आउनु भएको अथवा नयाँ के छ त्यसको लागि आउनु भएको यो सबै भने यता हेर्न सक्नुहुन्छ। अनि यता धुलो उडेको देखिराख्नु भएको छ, निकै नै अव्यवस्थित तरिकाले यसरी धुलो उडिरहेको छ बाटोमा। एउटा हाइवे हो यो, रिङ रोड हो, एउटा नेपालकै सहर जुन एउटा क्यापिटल सिटी पनि हुन्छ नेपालको, जहाँनिर विभिन्न ठुल्ठुला यो मन्त्रालयदेखि लिएर प्रधानमन्त्री बस्ने वासस्थान पनि यही काठमाडौँमा पर्छ। तर काठमाडौँको हविगत यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँको हविगत यस्तो छ कि हेर्दाखेरि पनि त्यसलाई त्यो उ गर्दाखेरि पनि लाज लाग्ने खालका यस्तो बाटोहरू छन्। किनभने एउटा सिटी भइसकेपछि सिटीको लागि कसरी बनाउनु पर्छ, कुन तरिकाले बनाउनु पर्छ त्यो राज्यले सोच्नुपर्छ। त्यो बाहिरबाट आएका पाहुनाहरूले पनि त्यो हेर्दा पनि छिछि नभनुन् भनेर। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ जे जस्तो गरे पनि ए भइहाल्छ भन्ने किसिमका छन्। बरु योभन्दा बाहिरका सिटीहरू अति नै राम्रा राम्रा सिटीहरू बनिसकेका छन्। जस्तै अब भनौँ न यो काठमाडौँ महानगरपालिकाभित्र यो बालेन शाहले जति पनि बनाएका छन् ऊ संरचनाहरू त्यहाँ निकै नै राम्रो र निकै नै सुन्दर छन्। सँगसँगै त्यहाँनिर चाहिँ धुलो मुक्त क्षेत्र भनेर भनिएको छ, किनभने त्यहाँनिर धुलो एकैछिनमा त्यहाँ काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू आएर सबै सोरसार गरेर धोइ पखाली गरेर सफा बनाएर राख्नुहुन्छ। कुनै कुनै ठाउँमा त्यहाँनिर अलिकता बाँकी नै छ त्यहाँनिर पिच गर्नलाई अथवा त्यहाँनिर नयाँ संरचनाहरू बन्दैछ, त्यही कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकता अव्यवस्थित पनि छन् कतिपय ठाउँमा चाहिँ। तर यो एउटा रिङ रोड हो, रिङ रोड जुन 15-20 वर्ष अगाडिदेखि लठालिङ्ग भएको यो रिङ रोड छ। यो रिङ रोडलाई चाहिँ यो सरकारले छिटोभन्दा छिटो नै बनाउनु पर्ने थियो। सडक विभागले सबैभन्दा अगाडि यसको मर्मत तथा सम्भार गर्नुपर्ने थियो, तर त्यो गरिएको छैन। अहिले हालसालै चाहिँ सडक विभागले धमाधम काम देखाइरहेको छ, धमाधम गर्दैछ भने त्यसमा पनि आशा पलाएको छ कि अब यो सहर चाहिँ अलि राम्रो बन्ने भयो है। जुन ललितपुरको सहर छ, ललितपुरमा पहिलो फेजमा बनाइएको थियो, गरिएको थियो, चाइनाले बनाइदिएको थियो, निकै नै राम्रो छ त्यहाँ चाहिँ। तर यो एरिया हेर्न सक्नुहुन्छ, धुलो, आमामामा, यति धुलो छ, यति धुलो छ कि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै बाटोहरू कस्तो खालको छन्, कुन तरिकाले यसरी लठलिङ्ग छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ अलिकति राम्रो बनाइएको, किनभने योभन्दा अगाडि त्यहीँनिर घाँसहरू उम्रेका अनि त्यहीँनिर विभिन्न किसिमका बिरुवाहरू उम्रेका, काम नलाग्ने खालका बिरुवाहरू उम्रेका त्यस्तो पनि थियो। तर अहिले हालको लागि चाहिँ त्यो सबै बिरुवाहरू काम नलाग्ने खालका झारहरू सबै उखालेर त्यहाँनिर चाहिँ डोजरले समाएर भए पनि त्यहाँनिर बाटोको लागि ठाउँहरू बनाइँदैछ। अनि सर्भिस लेन जति पनि छन्, सर्भिस लेन चाहिँ सबै सडक विभागले विभिन्न ठेकेदार कम्पनीहरूलाई दिएर भए पनि त्यो एरिया बनाउनको लागि लागि परेको छ। यहाँनिर जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल, यो एउटा खोला हो जुन इचुङ्गु नारायणबाट बग्ने खोला हो। खोला भनौँ अथवा के हो त्यो हामीले बुझ्न सकेको छैनौँ, तर यहाँनिर आइसकेपछि हामीले खोला नै भन्छौँ। अनि त्यहाँनिर पुल बनाउनको लागि, सर्भिस लेन बनाउनको लागि त्यहाँनिर पुलको बेसहरू बनाइँदैछ। अलिकता अर्को बना पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ, किनभने त्यहाँनिर बर्खाको टाइममा चाहिँ सबै पानी नै पानी हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै। केही समयपछि यो पनि बन्ने छ। यो बनिसकेपछि सर्भिस लेन पुरा रूपमा बनिसकेपछि मात्रै चाइना आउने भनेर भनेको छ, किनभने बिचको गाडी जति पनि हुन्छन् त्यो बिचको गाडीहरू चाहिँ पुरै सर्भिस लेनमा चलाउनु पर्ने हुन्छ, किनभने बिचमा चाहिँ चाइनाले काम गरेर हुन्छ, सर्भिस लेनमा चाहिँ गाडीहरू गुराउनु पर्ने हुन्छ। दुईतिरको सर्भिस लेनहरू बनिसकेपछि त्यहाँनिर चाहिँ अलिकता बिचको चापलाई घटाएर त्यो बिचमा चाहिँ चाइनाले धमाधम आएर बनाउने छ। हुन त अनुसन्धान चाइनाले गरिरहेको छ, अनुसन्धान गरेर सिद्ध्याइ पनि सकेको छ। अनि त्यसको डिजाइनका प्रक्रियादेखि लिएर सबै कुराहरू गर्दैछ भनेर पनि सुन्नमा आएको छ। अब कहिलेसम्म हुने हो त्यो कुरा भन्ने मात्र हो। अब हेरौँ, होप गरौँ छिटोभन्दा छिटो नै यो काठमाडौँ महानगरपालिकाभित्र पर्ने यो जति पनि रिङ रोड छन्, यो रिङ रोडहरू छिटोभन्दा छिटो नै बनोस् भनेर, किनभने बाहिरका जति पनि मेयर ठुल्ठुला मान्छेहरू आएर पनि यहाँ छ्या यस्तो काठमाडौँ सहर भएर पनि यस्तो हविगतहरू बनाएर राखेका छन् भनेर भन्नुहुन्छ। एक टाका यहाँनिर हर्क साङपाङ पनि आउनु भएको थियो, जुन धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँले आएर ठुठु गरेर पनि जानुभएको थियो। यो एरियालाई सबै सफा गरेर मजाले चिटिक्क बनाउनु पर्ने थियो, तर अहिलेसम्म बनेको छैन भनेर। त्यही भएको कारणले गर्दा सडक विभागले छिटोभन्दा छिटो बनाउनु पर्छ यो बाटो। हुन त सुन्नमा आएको थियो यो रोड जुन छ, यो रोड चाहिँ यो चैत्र मसान्तसम्म पुरै पिच गरेर भ्याउने भनेर सुन्नमा आएको थियो। के सम्भव होला त त्यो चैत मसान्तसम्म यो पिच भएर पिच गर्ला र सडक विभागले? मलाई त लागेन है, किनभने एक महिनाभित्रमा कसरी सम्भव हुन्छ? त्यहाँनिर बेसहरू मिलाउन अझै बाँकी नै छन्, कतिपय ठाउँमा अझै त्यो वालहरू उठाउन बाँकी नै छन्। त्यो चाहिँ मलाई लागेन। जहाँसम्म लाग्छ म यदि अब धमाधम काम गर्ने हो भने यो चैत्र होइन वैशाख मसान्तसम्म चाहिँ सिद्धाउला जस्तो लाग्यो मलाई चाहिँ। फेरि त्यो टाइममा चाहिँ पानी पर्ने टाइम हुन्छ, त्यो पानी पर्ने टाइममा चाहिँ गाह्रो हुन्छ काम गर्नलाई। इनकेस अब पानी पर्न सुरु भयो भने चाहिँ फेरि रोकिन्छ है, किनभने न पिच गर्न मिल्छ न के गर्न मिल्छ, यत्तिकै छोड्नुपर्ने हुन्छ। अनि हिलै हिलो, अनि होली खेले हो कि बाटोमा हिँडे हो, त्यस्तै हुने हो। तर त्यो नहोस् भन्छौँ। चाँडोभन्दा चाँडो सडक विभागले यो बाटोहरूको सम्पूर्ण जति पनि छन् यो सर्भिस लेनहरू सबै बनाएर भ्याओस्, अनि सँगसँगै चाइना पनि छिट्टै नै आओस् भन्छौँ हामी, किनभने यो बाटोको धुलो खाएर वाक्का दिक्क भइसकेका छौँ हामी। हामी मात्रै होइन कि यो छेउछेउमा जति पनि घरहरू भएका स्थानीयहरू हुनुहुन्छ उहाँहरू त झन् वाक्का दिक्क भइसक्नु भएको छ। उठ्दाखेरि पनि धुलो, सुत्दाखेरि पनि धुलो, हिँड्दा पनि धुलो, कति धुलो खानु। त्यही भएको कारणले सडक विभागले चाँडोभन्दा चाँडो गरोस् भनेर हामी भन्छौँ। केही समय अगाडि चाहिँ यो रोड जुन हामी हिँडिरहेको छौँ, यो रोड चाहिँ यो साइड साइडको जति पनि लेनहरू थिए त्यो लेनहरू चाहिँ वर्ल्ड वाइड कम्पनीले चाहिँ वर्ल्ड वाइड कन्स्ट्रक्सनले चाहिँ यो पुरै पिच गरेको थियो भने त्यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँ डोजरले उ गर्दैछ भने त्यो जालीहरू देख्न सक्नुहुन्छ। म जाली अहिले देखाइदिउँला।
त्यो सबै जाली लाएर त्यो जति पनि धुलोहरू हुन्छन् त्यो धुलोहरूलाई चाहिँ कम गर्नलाई भए पनि त्यहाँनिर जालीहरू लगाइएको छन्। अनि त्यहाँ डोजरले पनि काम गरिरहेको छ। अहिले त्यहाँनिर जति पनि यो छेउछेउमा सर्भिस लेनमा वालहरू उठाउनु पर्ने त्यो वालहरू हुन्छ, त्यो वालहरू उठाउने काम भइरहेको छ भने उतापट्टि जालीहरू लाएर सेक्योर गरिएको छ भने यहाँ मात्रै होइन कि यो के अरे गङ्गाबु एरियादेखि सामकोशी एरियासम्मै पुरै जाली लगाइएको रहेछ। तपाईँहरूलाई अहिले म देखाउने छु कसरी लगाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो हेर्न सक्नुहुन्छ, यो यसरी जालीहरू लगाइएको छ। यो पुरै यसको धुलोहरू यता नआओस् भन्नको लागि जाली लगाइएको छ अथवा यसको यहाँभित्र अब रुख बिरुवाहरू रोप्नुपर्छ भनेर जालीहरू लगाइएको हो। त्यो चाहिँ हामीले बुझ्न सकेनौँ। यहाँबाट उता के अरे सामाकोशी एरियासम्मै लगाइएको छ भने यता सामाकोशीदेखि उता गङ्गाबु एरिया शिव मन्दिरसम्मै लगाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। पक्कै पनि यहाँनिर केही न केही त बन्दै होला, केही न केही त बन्न ला होला। यो सबै यहाँनिर देख्न सक्नुहुन्छ। सबै यहाँनिर गाड्नको लागि भए पनि यो सबै बनाइँदैछ। मेन कुरा के छ भन्दैन यहाँ मात्रै हो कि अरू ठाउँमा पनि त्यस्तै खालको जालीहरू लगाइएको छ भन्ने कुरा मात्र हो। अब हामी हेरौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै सडक विभागले मतलब वर्ल्ड वाइड कन्स्ट्रक्सनले यो सबै छेउछेउको लेनहरू पिच गरेको थियो भने उतापट्टि सर्भिस लेनहरू पनि पुरै पिच गरेको थियो। अस्ति मात्रै केही समय अगाडि, केही महिना अगाडि त्यो पिच गरेर कालोपत्र गरेको थियो भने यतापट्टिको साइडमा चाहिँ अब केही समयपछि कालोपत्र हुँदैछ। त्यहाँको सबै वालहरू उठाउनुदेखि लिएर सबै कामहरू भइरहेको छ। सँगसँगै तपाईँहरूलाई त्यो कालोपत्रे भएको बाटो पनि म देखाउने छु अहिले। त्यहाँभित्र गएर तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु के कस्तो कुन तरिकाले त्यहाँनिर कालोपत्र गरेको छ भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ उतापट्टि माटो जति पनि निकालेका माटोहरू थिए त्यो सबै माटो टिप्परद्वारा अरू ठाउँमा लगिँदैछ, किनभने त्यहाँनिर माटो आवश्यक छैन, त्यहाँनिर अलिकति बढी माटोहरू छन्। अनि यो हेर्न सक्नुहुन्छ यो सबै वर्ल्ड वाइड कन्स्ट्रक्सनले पिच गरेको थियो। सडक विभागले जुन ठेकेदार कम्पनीलाई दिएको थियो त्यो ठेकेदार कम्पनीले चाहिँ यसरी पिच गरेर सिधाएको छ भने अझै कतिपय ठाउँमा चाहिँ पिच गर्नलाई बाँकी नै छ। अहिले यो के अरे बस पार्कदेखि वसुन्धरासम्म यो कालोपत्र गरिएको छ। अनि यो सबै हेर्न सक्नुहुन्छ। यो ग्रिन सिटी हस्पिटल अगाडि पनि केही समय अगाडिदेखि नै यो कालोपत्र गरिएको थियो। धेरै भएको छैन यो कालोपत्र गरिएको, यो सबै हेर्न सक्नुहुन्छ। हुन त एउटा कालोपत्र भइसकेपछि त्यहाँनिर चाहिँ अलिकता सफा त देखिने नै भयो अनि राम्रो पनि देखिने भयो, अनि सँगसँगै त्यहाँनिर धुलो उड्न पनि कम हुने भयो। अब यो भइसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि सबै यो के अरे सर्भिस लेन सँगसँगै त्यहाँनिर फुटपाथ बनाउनु भनेर सबै त्यहाँनिर खनिएको छ। यो सबै हेर्न सक्नुहुन्छ। सबै यहाँ डोजर काममा जानको लागि स्टार्ट भइसकेको छ भने अब त्यो डोजरले ठाउँ ठाउँमा गएर खनजोड गर्नेदेखि लिएर विभिन्न कामहरू गर्ने काम गर्नेछ। अनि हामी अहिले वसुन्धरा चौकीनिर आइपुगेछौँ। तपाईँहरूलाई अपडेट दिँदै यहाँनिर हेर्न सक्नुहुन्छ यो वसुन्धराको एरियामा पनि यतापट्टि साइडमा जुन महानगर साइड पर्छ त्यो महानगर साइडको जति पनि सर्भिस लेन छन् त्यो सर्भिस लेनहरू चाहिँ कुनै ठाउँमा पनि पिच गरिएको छैन भने त्यो पिच गर्नको लागि चाहिँ रेडी गरिँदैछ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो सल्लाह सुझाव दिनु होला अनि च्यानल के अरे भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ निकै नै लामो भइसक्यो भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्। अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी भिडियोहरूमा फेरि पनि यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ सबैलाई शुभ दिन रहोस्।